धेरै बोल्ने, बोलेपछि हरेक कुराहरू सेयरिङ हुन्छ नि त। अनि यस्तो उस्तो उस्तो यस्तो यस्तो सेयरिङ भएपछि अनि उहाँले चाहिँ मलाई उस गर्नुभयो भनौँ न, प्रपोज यस्तो यसो गरौँ न डोल्मा भन्नुभयो। हुन्छ नि त, मेरो नि फर्स्ट हो भनेर। तर गाह्रो चाहिँ भएको थियो त्यो फर्स्टमा। आजकल त बानी भइसक्यो, बानी भइसक्यो, तर त्यति साह्रो गाह्रो हुँदैन भनौँ न, गाह्रो जस गाह्रो हुँदैन अहिले त बानी भइसक्यो। गाउँदेखि सानैदेखि भनौँ न नाच्न जाने, अलि भनौँ न अलि नक्कली भनौँ न, नक्कली थियो। अनि त्यतिखेर कम्पिटिसन नै भन्ने थिएन। पछि त्यसको 5-6 वर्षपछि चाहिँ एकदम धेरै कलाकारहरू आउनुभयो अनि गीत गाउने नाच्नेहरू आउनुभयो। त्यसपछि चाहिँ कम्पिटिसन धेरै भयो। त्योभन्दा अगाडि त कम्पिटिसन नै थिएन, कलाकार खोज्न जानु पर्थ्यो। मलाई त दाइहरूले घरै लिन आउनुहुन्थ्यो, देख्नु नि भएको छैन होला कतिलाई त के हुन्छ। जसो जसो घरमा पहिला सिडी डेक हुन्थ्यो नि, उहाँहरूले चाहिँ थाहा पाउनुभयो, देख्नुभयो होला, नत्र त कतिले देख्नु नै भएको छैन होला। लाउँदा लाउँछु नर्मल्ली, स्कर्टहरू नै लगाउँछु, प्यान्ट, जस फर्मल जुनै ड्रेस पनि लगाउँछु, सबै ड्रेस लगाउँछु। सबै कुरा आफैले गर्नुपर्छ, कसैलाई दोष दिनुभन्दा पहिला आफै सेक्रेट आफै हुनु।
बस्नुपर्छ, सेक्योर हुनुपर्छ।
हजुर,
PNP Media for unlimited entertainment and news.
नमस्कार, PNP media हेरेर बस्नुभएको यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामी फरक फरक विशिष्ट व्यक्तित्वहरूको साथमा यहाँहरू समक्ष उपस्थित हुने गरेका छौँ र त्यसै क्रममा आज मसँग एकजना मोडल हुनुहुन्छ, डोल्मा मनाङथेङ तामाङ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई PNP मिडियामा स्वागत गरौँ। स्वागत छ PNP मिडियामा हजुरलाई।
धन्यवाद हजुरलाई।
के छ हालखबर? एकदमै राम्रै देखिनु भएको छ है, सन्चै हुनुहुन्छ होला?
एकदम सन्चै छु। आफ्नै पहिचान भएर होला, यही पहिचान चिनारी नै भएको भएर होला, अब फेरि हजुरको नजर पनि राम्रो भएको होला सायद।
चिठी चट्ट पर्नु भएको छ। कति टाइम लाग्यो यो मेकअप गर्नुको लागि?
लाग्छ नि मेकअप गर्नलाई भन्नाले नि यो ड्रेस लाउनलाई, अब ड्रेस पनि सबै मिलाएर लगाउनु पर्यो, अनि आफ्नो एक एक छुटाउनु भएन, पहिचान हो, छुटाउनु भएन, एउटा लगायो भने एउटा खल्लो देखिन्छ होइन। लाग्छ 15 मिनटदेखि आधी घन्टासम्म त लाग्छ नर्मल्ली।
कानमा पनि लाउनु भएको छ या गलातिर पनि लाउनु भएको छ? धेरै साथीहरूलाई थाहा नहुन सक्छ के लाउनु भयो होला भनेर, होइन? के के भन्छ यसलाई?
यो चाहिँ खास मारवाडी हो, खास चेप्टे सुन पनि लगाउँछ हाम्रोतिर चाहिँ। अब हाम्रोतिर भन्नाले तामाङहरू स्पेसल चेप्टे सुन लगाउँछ। अनि अहिले चाहिँ आज चाहिँ मारवाडी लगाएको छ, मैले चेप्टे सुन अब धेरै लगाइसकेँ, अनि अहिले चाहिँ मारवाडी लगाएको छु। अनि यो चाहिँ हाम्रो बिरुमाला भन्छ हाम्रो तामाङले चाहिँ, अनि चाहिँ कम्पनी माला प्रायः हाम्रोतिर युज गर्छ कि अब पश्चिम साइडपट्टि, अहिले यतातिर पूर्व साइडतिर पनि अहिले बिस्तारै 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 अब लगाउनुहुन्छ। अब यो चाहिँ पोते नर्मली जसले लगाउनुहुन्छ।
यसै राम्री उसै राम्री है, यो कलाकार क्षेत्रमा सबैजना राम्री नै हुनुहुन्छ। के गरेर विशेष खास के पर्पजले छिर्नुभयो यो क्षेत्रमा?
स्पेसल्ली के भन्ने, अब आफ्नै पहिचानले भनौँ न, आफ्नो आफ्नो ड्रेस, आफ्नो रीतिरिवाज, त्यसबाटै चिनियो भनौँ न, अरूले अरूबाट भन्दा पनि।
को मार्फत चाहिँ यो कलाकार क्षेत्रमा आइपुग्नु भयो?
फर्स्ट सपोर्ट त फ्यामिली नै हो। हामी गाउँमा प्रोग्रामहरू त यताउति भइन्थ्यो, त्यही पनि अब भए पनि अब पछि काठमाडौँ छिरिसकेपछि चाहिँ अनि एउटा संस्थामा आबद्ध भएँ। अनि मेन्दोमा युवा समाज भन्ने संस्था चाहिँ हाम्रो तामाङको स्पेसल्ली मेन्दोमायाहरू भनौँ न हाम्रोतिर चल्ने, उहाँ संस्थामा आबद्ध भएपछि संस्थाको दाजु दाईहरू भनौँ न, दाई काकाहरू साइनो अनुसार भनौँ न उहाँहरू, अनि स्पेसली त फ्यामिलीबाट नै हो, फ्यामिलीबाट सपोर्ट पाएँ। अनि त्यसपछि यतैबाट आबद्ध, अनि फेरि दर्शकहरू अब त्यही त हो नि।
यस दर्शकको माया पाउनु भएको छ।
हजुर।
कुन सालदेखि या कुनै मेमोरेबल क्षण हुन्छ नि, योदेखि चाहिँ म यो लाइनमा छिरेको थिएँ, यस्तो यस्तो पल थियो भन्ने के छ?
यो खास पढ्ने क्रममै भनौँ न, अब फ्यामिली यता आइसकेपछि हामी पनि यता आइभयौँ। अनि खासै कस्तो भन्ने, अब संस्थामा आबद्ध भएँ। संस्थामा आबद्ध भएपछि अनि धेरैसँग चिन्ने मौका पनि पायो। हाम्रो यही पहिचान, यही ड्रेस लगाएर धेरै ठाउँमा नाच्न पनि गयो। अनि खास चाहिँ स्पेसल्ली नाच्ने चाहिँ हुन्थ्यो, तर स्पेसल्ली यो लाइनमा लाग्नु चाहिँ कसरी हामी यहाँ दोस्रो अन्तर्राष्ट्रिय तामाङ सम्मेलन भएको थियो कि यो दार्जिलिङमा जाने क्रममा चाहिँ हाम्रो प्रेमलोचन सरलाई, सेलो गायक, वरिष्ठ सेलो गायक प्रेमलोचन सरलाई भेट भयो, उहाँसँग भेट भयो। त्यसपछि उहाँसँग कुराकानी बातचित हुँदा हुँदै फेरि उहाँको एउटा भिडियो खेल्ने मौका पाएँ कि 2062 सालमा 9मा पढ्थेँ त्यतिखेर। अनि उहाँसँग आबद्ध भयो। अनि आबद्ध भएपछि उहाँले अनि ल डोल्मा एउटा उसो भिडियो खेल्नु पऱ्यो भनेर भन्नुभयो कि हुन्छ नि त सर, तर यो टिपिकल ड्रेस हुनुपर्छ नि, तिमीहरूको उतापट्टिको ड्रेस हाम्रोतिर त छँदैछ, मेरो धेरै भिडियो छ भनेर भन्नुभयो। अनि उहाँको सैलुङ्गे जुवारी भनेको फर्स्ट के अरे एल्बम निकाल्नु भएको रहेछ उहाँले। तर एल्बम चाहिँ उहाँको अनि स्वर चाहिँ मिलन लामाको, हाम्रो लोकगायक भनौँ न लोकगायक, अलिकति चर्चित लोकगायक मिलन लामा दाईको आवाजमा चाहिँ फर्स्ट मेरो भिडियो त्यहीँदेखि चाहिँ सुरुवात भयो, त्यहाँदेखि चाहिँ अहिलेसम्म यहाँसम्म छु।
9 कक्षामा नै यहाँलाई सबै प्रपोजल आयो भनौँ,
हजुर, जो सरहरूसँग संस्थाले गर्दाखेरि भनौँ न, त्यो संस्थाले गर्दाखेरि धेरै ठाउँमा चिनजान नाच्ने यताउति गर्ने, अनि म धेरै बोल्छु फेरि जहाँ गएँ नि, अनि धेरै बोल्ने भएको भएर नि अब दाईहरूसँग भन्छु, हाम्रो अब जो अलि वरिष्ठ उहाँहरूसँग पनि भेट्ने बोल्ने, अनि म डराउँथिनँ, बोल्थेँ। अनि त्यही भएर बोलेपछि अहिले अब धेरै बोल्ने, बोलेपछि हरेक कुराहरू सेयरिङ हुन्छ नि त। अनि यस्तो उस्तो उस्तो यस्तो यस्तो सेयरिङ भएपछि अनि उहाँले चाहिँ मलाई उस गर्नुभयो भनौँ न, प्रपोज यस्तो यसो गरौँ न डोल्मा भन्नुभयो, हुन्छ नि त मेरो नि फर्स्ट हो भनेर। तर गाह्रो चाहिँ भएको थियो त्यो फर्स्टमा।
कति गाह्रो हुँदो रहेछ?
फर्स्टमा त गाह्रो, फेस गर्न नसक्ने, क्यामेरा फेस पनि गर्न नसक्ने, अनि उहाँ फेरि सरैसँग खेल्नुपर्ने हाम्रो प्रेम सरसँगै, तर गाह्रो भयो एकदम धेरै।
आफूभन्दा सिनियरसँग खेल्दा अलिकति डर लाग्यो जस्तो पनि भयो।
हजुर, डर त्यो क्यामेरा फेस गर्नलाई धेरै गाह्रो हुने। अरू अरू अब भनौँ न, अब नर्मली हामी यताउति बोल्दाखेरि चाहिँ अब सजिलो त्यस्तो फिलै हुँदैन कि, जब क्यामेरामा अब म रेडी भएँ भने क्यामेरा फेस गर्न गाह्रो, अनि उहाँ सरसँगै खेल्नुपर्ने भएको भएर गाह्रो भयो, धेरै गाह्रो फर्स्टमा त अब। तर सिकाउनु भयो थियो उहाँहरूले, यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेर चाहिँ सिकाउनु भएको थियो, त्यो सहयोग चाहिँ गर्नुभयो।
आजकल चाहिँ कतिको नर्भस हुनुहुन्छ?
आजकल त बानी भइसक्यो, बानी भइसक्यो, तर त्यति साह्रो गाह्रो हुँदैन भनौँ न, गाह्रो त्यस गाह्रो हुँदैन अहिले त बानी भइसक्यो।
डोल्माजीको घर चाहिँ कता हो खास?
मेरो घर चाहिँ स्पेसल्ली धादिङ जिल्ला सत्यदेवी गाविस भनौँ, अहिले चाहिँ खनियावास गाउँपालिका हो, 5 वार्ड नम्बर 5 मा पर्छ।
अहिले कता बस्नुहुन्छ?
अहिले म सामोकोसी भने नि हुन्छ होला, गङ्गुबु महादेवटार हाइट।
कति भयो यता बस्न थाल्नु भएको?
भयो, हामी त 60 सालदेखि भनेपछि त 12-13 वर्ष भइसक्यो। 60 साल 60-61तिर काठमाडौँ झरेको थियौँ।
के को सिलसिलामा खास यता आउनु भएको थियो?
सिलसिला भन्नाले फ्यामिली यतै सेटल हुनुभयो, आमा बुवाहरू भनौँ न यतै आउनुभयो, यतै आउनु भएपछि अनि उहाँहरू सँगसँगै अब हामी पनि यतै।
अब यता आमा बुवा बसेपछि उता आफै बस्ने उता धादिङ छँदा नै यो कलाकार क्षेत्रमा लागिसक्नु भएको थियो कि यता आएपछि चाहिँ यो यात्रा सुरुवात गर्नुभयो?
हजुर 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 भयो। कलाकार क्षेत्रमा भन्नाले गाउँतिर त नर्मली के हुन्थ्यो भने अब नाटकहरू हुन्थ्यो। अब नाटक भन्दा चाहिँ प्रोग्राम रहेछ भनौँ न, पहिला गाउँ त नाटक भन्थ्यो, अनि एउटा गीत लिने उस गर्ने के अरे प्र्याक्टिस चाहिँ गर्ने, अनि फेरि वडा वडा हुन्थ्यो, वडा वडामा चाहिँ नाच्ने। अनि पछि गाविस, अहिले त गाउँपालिका भयो गाउँतिर पनि, अहिले वडा वडामा, अनि वडा वडामा जाने, अनि गाविस गाविसमा जाने अनि नाच्ने, त्यस्तै गाउँतिर नाच्ने। तर स्पेसल्ली अब भिडियो नै सुट भनेको चाहिँ यहीँ काठमाडौँ आएर गरेको हो। तर नाचगान चाहिँ गाउँदेखि सानैदेखि भनौँ न नाच्न जाने, अलि भनौँ न अलि नक्कली भनौँ न, नक्कली थियो, अनि जाने पुग्ने धेरैमा बोल्ने भएको भएर अनि दाइहरूले यसरी छ है प्रोग्राम आऊ है भनेर भन्नुहुन्थ्यो, तर जान्थेँ जाने।
काठमाडौँमा छोरीलाई पढ्न लिएर आएको नाचेर पो हिँड्न थाली भनेर मम्मी बाबाले कतिको गुनासो गर्नुहुन्थ्यो?
गुनासो चाहिँ खै पढ्न खास चाहिँ त्यस्तो त गाली त गर्नु भएन, फेरि पढाइ पनि निरन्तरता दिइरहेको भएर तर गाह्रो भएन भनौँ न, गाली गर्नु भएन। गाली गर्नु भए त म यहाँ हुँदै हुँदैन थियो नि, म सपोर्ट गर्नुहुन्थ्यो।
त्यो सपोर्टै गर्नुहुन्थ्यो।
सपोर्ट म फर्स्टमा त जसो जेसुकै भयो भने फ्यामिलीको सपोर्ट बिना त अगाडि बढ्नै सक्दैन, किनभने फ्यामिली फर्स्टको स्टेप नै फ्यामिली हो। ढोका नै फ्यामिली ढोका नै बन्द गरिदिनु भयो भने त बाहिर त कसरी जानु त?
जे होस् फ्यामिली विरुद्ध चाहिँ म कुनै पनि कार्य गर्छु जस्तो चाहिँ लाग्दैन,
हजुर लाग्दैन।
सबै कुरामा सपोर्टिभै हुनुहुन्छ,
हजुर सपोर्ट हुनुहुन्छ, उहाँकै सपोर्टले गर्दाखेरि अहिले यहाँ म यहाँ छु। चिन्ने मौका सबै दर्शक भनौँ न उहाँले माया पाएको छु र चिन्ने मौका सबैका चिन्ने मौका पाएको छु, खुसी छु। उहाँहरू फ्यामिलीहरू पनि खुसी हुनुहुन्छ सबैजना।
खुसी नै हुनुहुन्छ। जे होस् मोडल हुनुहुन्छ, एक्ट्रेस हुनुहुन्छ, त्योभन्दा बाहेक अरू के के गर्नुहुन्छ?
त्योभन्दा बाहेक चाहिँ अब भन्नुपर्दा यहाँ हजुरहरू पनि अनलाइन मिडिया, हाम्रो पनि अनलाइन मिडिया तामाङ भोइस हाम्रो अनलाइन मिडिया छ। उहाँ चाहिँ अनलाइन हाम्रो अनलाइन मिडिया चाहिँ कस्तो भने म चाहिँ खास रिपोर्टिङ मात्रै गर्छु, किनभने म प्रोग्राममा प्रायः प्रोग्राममा गइरहेको हुन्छु, त्यही ठाउँको रिपोर्टिङ गरिदिन्छु। हाम्रो म्यानेजिङ डाइरेक्टर चाहिँ राज डिम्नु सर हुनुहुन्छ, अनि प्रोग्राम व्यवस्थापन चाहिँ बनु लोप्चन बहिनीले गर्नुहुन्छ। इन्टरभ्यूहरू चाहिँ म चाहिँ रिपोर्टिङ गर्छु। खास हाम्रो चाहिँ स्पेसल्ली तामाङहरूको मात्रै हो, तामाङको गतिविधि र तामाङको रीतिरिवाज अनि तामाङको पहिलाको डाटाबेसहरू हुन्छ नि, पहिलाको पुर्खौली उसहरू के कस्तो चलन चल्तीहरू त्यसो मात्रै गर्ने हो हाम्रो चाहिँ खास चाहिँ।
हजुर पनि तामाङ भएको नाताले एउटा प्रश्न सोधिहाल्न मन लाग्यो। एकदमै तामाङमा धेरै बन्डिङ हुन्छ के अरूको भन्दा, मैले देखेको है अहिलेसम्म थाहा भएको अनुभव भएको कुरा, किन हो यो खास?
खै अब आफ्नो आफ्नै उस भएर होला, धेरै के कस्तो भने अब मान्छे पछि आफ्नो सोच विचार हुन्छ होइन। अब त्यस्तै भयो होला खासै खै के भने भन्नै यसलाई त अब यस्तो हो भनेर भन्न नि मिल्दैन क्या। अब के फेरि आजकल त फेरि अलि भन्न नि मिल्दैन, भन्न पनि मिल्दैन।
रेसिजमको कुरा नगरौँ भन्ने हुन्छ होइन?
आफ्नै विचार फरक होला।
ओके, सुरुको सङ्घर्षको कुरा गरौँ।
विचार
यहाँले जब पनि यो कलाकार क्षेत्रमा पहिलो पाइला टेक्नुभयो त्यति बेला कतिको सङ्घर्ष गर्नु पर्यो, कतिको कठिन रह्यो यात्रा?
सङ्घर्ष त बिना सङ्घर्ष त आइपुग्दै आइपुग्दैन, बिना सङ्घर्ष त कुनै काम पनि हुँदैन। सङ्घर्ष त धेरै भयो, सङ्घर्ष किन नहुनु, सङ्घर्ष नै भयो गऱ्यो, तर त्यति धेरै सङ्घर्ष चाहिँ गर्नु परेन। किनभने म संस्थासँग आबद्ध भएको भएर सपोर्टेड धेरै हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ हामी मेन्दोमाया नाच्ने बेलातिर त कस्तो थियो भने कलाकार धेरै थिएन, अनि कलाकार खोज्नुपर्ने अवस्था थियो। त्यही भएको भएर पनि म एक्लै त्यतिखेर म एक्लै भएको भएर नि अब फेरि मेन्दोमायाको पुरानो अब हुन त आफैलाई आफैलाई भने जस्तो पुरानो नै म भनौँ न अहिले। अनि मभन्दा अगाडि चाहिँ दाइ दिदीहरू हुनुहुन्थ्यो, उहाँहरू निद्रा दिनु भएन, उहाँहरू चाहिँ आफ्नो व्यवसायतिर लाग्नुभयो। तर गाह्रो भयो, गाह्रो भन्नाले सपोर्ट धेरै भएर सजिलो भयो मलाई त, त्यति साह्रो गाह्रो चाहिँ धेरै हार्ड चाहिँ भएन।
जस कम्पिटिसन भएन, म एक्लो थिएँ, मैले मात्र चान्स पाउने थिएँ, अरू कोही थिएन, त्यही भएर मलाई एकदम सजिलो भयो।
हजुर त्यही हो। त्यतिखेर कम्पिटिसन नै भन्ने थिएन। पछि त्यसको 5-6 वर्षपछि चाहिँ एकदम धेरै कलाकारहरू आउनुभयो, अनि गीत गाउने नाच्नेहरू आउनुभयो। त्यसपछि चाहिँ कम्पिटिसन धेरै भयो। त्योभन्दा अगाडि कम्पिटिसन नै थिएन, कलाकार खोज्न जानु पर्थ्यो। मलाई त दाइहरूले घरै लिन आउनुहुन्थ्यो। अनि अब स्कुल जानुपर्ने, मर्निङ क्लास जानुपर्ने, मर्निङ क्लास हुन्थ्यो मेरो 11 बजी छुट्टी हुन्थ्यो। अनि त्यसपछि दाइहरू घरै कुरिराख्नुहुने, अनि मम्मीले लुगा पोको पारिदिने, अनि दाइहरूले लुगा पनि दाइले बोकिदिने, अनि प्रोग्राम आएर लुगा लाउने, त्यस्तो गर्थ्यो कि सुत्दै आउने बाइकमा, त्यस्तो टाइपको थियो त्यतिखेर। तर अहिले त्यस्तो छैन, अहिले कम्पिटिसन छ, धेरै कुराहरूको डेभलप भएको छ। अनि कलाकारदेखि लिएर हरेक कुरा भनौँ न पहिलाको भन्दा, तर अहिलेका मान्छेले धेरै सङ्घर्ष गर्नुपर्छ। पहिला मेरो पालामा धेरै सङ्घर्ष थिएन, छन् त हुन्छ होइन, तर धेरै गाह्रो चाहिँ भएन मलाई चाहिँ।
इजिली नै आउनु सफल हुनुभयो।
हजुर हजुर सजिलो भयो।
यहाँले कतिवटा म्युजिक भिडियोमा मोडलिङ गरिसक्नुभयो?
नेपाली, तामाङ यताउति गरेर 20-25वटा खेलेँ होला, तर अब सबै डिटेल त हुँदैन होइन। कस्तो भने त्यो मैले भिडियो खेल्ने बेलामा चाहिँ सिडीको जमाना थियो होइन, सिडीमा हेर्नु पर्थ्यो। अनि सबै सिडी कलेक्सन गर्न पनि अब अहिले त सम्भव पनि छैन। त्यतिखेर अब सिडीमा हेरिन्थ्यो, अब याद पनि हुँदैन। अहिले त अब युट्युब हरेक कुरा, फेसबुक हरेक कुरा छ नि त। त्यतिखेर युट्युबको जमाना थिएन, थियो होला, तर खै मैले चाहिँ मेरो भिडियोहरू चाहिँ प्रायः चाहिँ सिडीमै छ होइन। त्यही भएर अब कतिले चाहिँ देख्नु नि भएको छैन होला, कतिलाई त के हुन्छ, जसो जसो घरमा पहिला सिडी डेक हुन्थ्यो नि, उहाँहरूले चाहिँ थाहा पाउनुभयो, देख्नुभयो होला, नत्र त कतिले देख्नु नै भएको छैन होला।
फिल्म पनि खेल्नु भएको छ?
फिल्म हाम्रै तामाङकै भनौँ न, कर्चोल पोङ भन्ने, कर्चोल पोङ भन्नाले कस्तो नि हाम्रो चाहिँ फुपू चेलाको छोरा छोरीहरू बिहा गर्छ नि त, मामाको छोराछोरी चाहिँ बिहा गर्छ, अनि त्यस्तो चाहिँ राम्रो होइन भनेर चाहिँ त्यसको बारेमा चाहिँ खास के डकुमेन्ट्री जस्तो टाइपको हो के त्यो चाहिँ। कर्चोल पोङ, अब पोङ भनेको चाहिँ हाम्रो शुभ कार्यमा मर्दा पर्दा र जुनै पनि काम लाग्छ के, त्यो चाहिँ हाम्रो युज गर्छ, एउटा काठको हुन्छ, त्यसमा चाहिँ डिजाइन गरेर बनाएको हुन्छ होइन। त्यो चाहिँ पहिला बिहा गर्नुभन्दा भन्नाले सानैमै पोङ राख्ने चलन छ कि, पहिले मामाको छोराछोरीलाई चाहिँ पोङ राख्न जाने, भोलिपर्सि ज्वाइँसँग जानुपर्ने। अहिलेको त छैन, अहिले त मामाको छोराछोरी बिहा गर्नु हुँदैन है भन्ने टाइपको पनि हुन्छ। तर गर्नेले त गर्नुहुन्छ, त आफ्नो खुसीको कुरा हो होइन। तर पहिले जस्तो जबरजस्ती गर्ने चलन चाहिँ छैन भनौँ न, त्यस्तो चाहिँ गर्नु हुँदैन है भन्ने बेला भन्ने बारेमा चाहिँ त्यो चाहिँ त्यस्तो सन्देश टाइपको हो।
सन्देश।
हाम्रो मिनसागर हाम्रो वरिष्ठ भनौँ न लेखक, अनि उहाँहरू जस फिल्म उसोहरू गीतहरू पनि लेख्नुहुन्छ, उहाँ चाहिँ एकदम चर्चित हुनुहुन्छ होइन। उहाँले चाहिँ बनाउनु भएको हो कि फिल्म चाहिँ, त्यो खास चाहिँ सन्देशमूलक फिल्म हो कर्चोल पोङ चाहिँ।
यहाँको चाहिँ के छ, फुपू चेला त्यस्तो रेडी हुनुभएको छ कि छैन?
छैन, मेरो चाहिँ मेरो फुपूको छोराहरूले सबैले बिहा गरिसक्नुभयो।
भनेपछि यहाँको अरू केही नजरमा केही छ, रिलेसनसिप चलिरहेको छ?
त्यस्तो छैन, अब बनाउनु पर्ला।
यति राम्री हुनुहुन्छ, आजको दिनसम्म किन रिलेसनसिप चलेन त?
अब खासै अब भन्न त मिल्दैन होइन, हुन्थ्यो होला, हुन्छ होला, तर कुनै बेलामा होइन, अब पास्टको कुराहरू त अब फेरि मिडियामा भन्न नै मिलेन होइन, अब थियो होला कुनै जमानामा होइन। अब समयले के हुन्छ त्यही अनुसार चल्नै पर्छ होइन, के हुन्छ अब हेरौँ बिस्तारै।
भनेपछि पास्टमा थियो, अहिले चाहिँ सिङ्गल छु, रेडी टु मिङ्गल भन्नुहुन्छ।
हजुर हजुर त्यस्तै भन्नु पऱ्यो। हजुर
कस्तो खालको केटा मनपर्छ हाम्रो डोल्माजीलाई?
खै कस्तो भन्ने, अब सकेसम्म अन्डरस्ट्यान्डिङै होस् न, यस्तो उस्तो भन्नाले नि एट्र्याक्टिभ हेराइमा त मान्छेले हेर्न त हेर्छन्, हेराइ नै हेर्ने हो फर्स्टमा, जति जेसुकै भने हेराइ नै हेर्ने हो। जस हेराइ हेरिन्छ पहिला फर्स्टमा, तर पछि चाहिँ अन्डरस्ट्यान्डिङ होस्, एकले अर्काको कुरा बुझ्ने होस्, त्यही हो। मैले पनि बुझोस्, अब उहाँले पनि बुझोस्। अनि
झलक्क हेर्दा एउटा केटा मान्छेमा ठ्याक्क के हेर्नुहुन्छ नर्मली, के पोइन्ट आउट गर्नुहुन्छ,
खै त्यस्तो त मलाई त त्यस्तो लाग्दैन।
के हेर्नुहुन्छ नर्मली? हेरिन्छ नि त होइन झलक्क हेर्दा। अब जस्तै हाम्रो क्यामेराम्यानलाई हेर्नुभयो, ल के हेर्नुभयो ठ्याक्कै?
खै
ओके, के हेर्नुहुन्छ?
भन्नै थाहा छैन म त के हेर्ने, खै म त त्यस्तो
होइन, अनुहार हेर्नुहुन्छ या के हेर्नुहुन्छ भन्नु खोजेँ कि?
फिगरै हेरिन्छ, कस्तो रहेछ त त्यही हेरिन्छ, फिगरै हेरिन्छ होला जस्तो लाग्छ।
ओके, मोबाइल फोनमा कतिको फोन आउँछ, कस्तो टाइपको फोन आउँछ हजुरको?
फोन आउँछ तर ब्लफ कल चाहिँ अहिले आउँदैन, किनभने अब अहिले म मिडियासँग आबद्ध भएको भएर होला होइन। ब्लफ कल पहिला पहिला ब्लफ कल आउँथ्यो, अहिले ब्लफ कल आउँदैन, जस्ट कल चाहिँ आजकल त कलै आउँदैन, आजकल सबै फेसबुकमा हुन्छ, सबै मेसेन्जरमा कल आउँछ। अब हरेक एप्सहरू छ होइन, अब मिडिया भन्नलाई उसहरू एप्सहरू छ, अब उसमै कुरा हुन्छ। तर स्पेस पहिला जस्तो ब्लफ कल गर्ने, किनभने अब सम्बन्धित व्यक्ति भन्दा त त्यहाँ हुँदैन नि त। जस कल चाहिँ धेरै आउँदैन भन्नाले अब फेसबुकमै हुन्छ, फेसबुकमा अरूमै हुन्छ कुराहरू अब सबैजना
जे होस् त्यस्तो प्रपोजिङ टाइपको कल चाहिँ आउँछ कि आएको छ कि छैन अहिलेसम्म?
हुन्छ। फलोवर्स किनभने अब हामी अब मिडिया उसमा लागेको मान्छे भनौँ न, फलोवर्स हुन्छ, भन्नुहुन्छ राम्रो छ, यस्तो हुन्छ, म मनपर्छ भन्नुहुन्छ होइन। अब के भन्ने, अब thank you भनिदिन्छु, अब त नराम्रो भन्दिनँ, किनभने नराम्रो भन्न नि मिलेन। अब कसैको नजरमा आफू आफ्नो नजर हुन्छ नि, मनपर्ने कसैलाई कस्तो मन, कसैलाई उहाँलाई मन पराउनुहुन्छ, तर कुन हिसाबले मन पराउनुहुन्छ भनेर सोध्ने कुरा हुँदैन होइन। म thank you भनिदिन्छु, धन्यवाद भन्छु।
आफूलाई मन परेको मान्छेको नम्बर खोजी खोजी भए पनि कल गर्ने होइन र कुरा गर्न मन लाग्ने हुन्छ नि त, त्यस्तो कल चाहिँ अहिलेसम्म आएको छ कि छैन?
आछ, आउँछ। कति हुन्छ नि, कस्तो बोल्न खोजिरहेको थिएँ मैले, तपाईँलाई भेट भयो, खुसी लाग्यो, बोल्नु हुँदो रहेछ, ठुलो नपल्टिनु हुँदो रहेछ, त्यस्तो टाइपको भन्नुहुन्छ। म धेरै बोल्छु नि त, अलिकति धेरै बोल्छु। अनि अब नराम्रो के भन्ने हो र होइन, यति अरूले पनि जो कोहीले मलाई कल वा भेट्दाखेरि नराम्रो अब कुनै अहिले त शब्द धेरै युज गरेर जे भए त्यो बोल्नुभयो भने त त्यही अनुसारको बोल्ने भयो। अब त्यस्तोहरूसँग त म धेरै त्यस्तो उहाँहरूसँग त्यस्तो त बोल्दैन। जस राम्रो रेस्पोन्सले अब तपाईँ तिमी नै भने पनि अब अलिकति रेस्पेक्ट पाराले हुन्छ नि, रेस्पेक्ट तपाईँ हजुरै भन्नु पर्दैन नि त होइन। राम्रो अनि के छ, कस्तो सन्चै हुनुहुन्छ, सन्चै छ, कस्तो छ, कस्तो चल्छ भन्नुहुन्छ भने म राम्रोसँग बोल्छु, ठुलो पल्टिँदैन, म चाहिँ बोल्छु, म धेरै बोल्नुपर्छ नि त मलाई, त्यही भएर म बोल्छु, त्यस्तो नराम्रो छैन।
कुनै समयमा ब्लफ कल पनि आउँथ्यो भन्नुभयो होइन, कतिको रिस उठ्थ्यो ब्लफ कल आउँदा चाहिँ?
ब्लक कल आउँदा को भनेर सोध्छु होइन, सोद्धाखेरि नि राम्रोसँगै भन्नु हुँदैन कि, रिस उठ्छ। अब राम्रोसँग बोल्दा के फरक पर्छ, अब ब्यालेन्स खर्च किन गरिराख्नु पर्ने होइन। राम्रैसँग म यस्तो हो, बोल्न मन लाग्छ, बोलेँ मैले है भनेर भन्नुभएको भए त त्यही अनुसार हामी रेस्पोन्स दिन्थ्यौँ नि त होइन। कल गर्नुहुन्थ्यो तर काटिदिन्थेँ, नराम्रो बोल्नु त भएन होइन। कोही त चिनेकै मान्छेले जिस्काइराखेको हुन्छ नि त अब, तर बोल्दा राम्रै बोल्थेँ।
रिस उठ्दा गाली गलौज गर्नुहुन्छ कि हुन्न? आवेशमा आउँदा त जे पनि आउँछ नि त होइन मुखबाट।
तर होइन गाली चाहिँ ह्या किन गरिरहेको होला, राम्रोसँग बोले भइहाल्छ नि, त्यस्तो टाइपको चाहिँ भन्छु। अब कस्तो भने नराम्रो भन्न त मिल्दैन होइन, ह्या कस्तो फोनमै त भन्दैन, पछि चाहिँ अब किन यस्तो गरिरह होला, को मान्छे रहेछ भन्ने हुन्छ। तर पछि फेरि चिन्छ, थाहा पाउँछ, थाहा भइहाल्छ नि।
ओके,
अब नचिन्नेले त अब नचिन्ने त दोहोऱ्याएर कल गर्दैन, चिन्नेहरूले नै जिस्काइराख्नुहुन्थ्यो।
तिनीहरू जिस्काउनु भएको।
तर अहिले त आउँदैन, अहिले त अब यो मिडियालाई अब भएर होला, म अनलाइनहरू पनि सजिलो आजकल त फेरि कलमा त्यति कल युजै गर्दैन मान्छेले, अब अरू फेसबुकै युज गर्नुहुन्छ, फेसबुकमै कुरा हुन्छ धेरै जस्तो।
नर्मली यहाँले मोडलिङ गर्नु भएको भिडियोजहरूमा चाहिँ नर्मली यस्तो कल्चरल ड्रेस नै छ कि अरू पनि छ?
कल्चर धेरै जस्तो धेरै मात्रै कल्चर ड्रेस नै हो, आफ्नो पहिचानै हो होइन भनौँ न। अब यही ड्रेसबाट आफूलाई अहिले माया, दर्शकको माया अनि धेरैले चिन्ने मौका पाएको यो ड्रेसले नै हो भनौँ न। अनि आउट ड्रेस पनि छ,
ओके, कतिसम्मको छोटो ड्रेस लगाएर चाहिँ यहाँले मोडलिङ गर्नुभएको छ?
ठिकै छ। एउटा गीतमा अहिले मैले अलिक छोटो ड्रेस लगाएको भने एउटा गीत मेरो बेसी कमब्याक भनौँ न, बिचमा म अलिक ग्याप भएको थिएँ, फ्यामिली यताउति अब हुन्छ नि प्रब्लमहरू हरेक कुरा, अनि हरेक कुरा भनौँ न पढाइदेखि लिएर म बिचमा अलिक ब्रेक भएको थिएँ। त्यसपछि फेरि एउटा प्रोजेक्ट गरेँ, गीत एउटा हाम्रो वाला वाला ग्रामभरि भन्ने चाहिँ एउटा गीत थियो हाम्रो कीर्ति तामाङ सरले गाउनुभएको, अनि मनमाया दिदी र कीर्ति दाइले गाउनुभयो, अनि शैला भाइबाको चाहिँ लेखक चाहिँ उहाँले गर्नुभएको थियो कि वाला वाला ग्रामभरि किरिम फर्तला भन्ने गीतमा। त्यहाँदेखि त्यसमा चाहिँ आउट ड्रेस छोटै लगाएको छु, अरूमा चाहिँ नर्मली प्यान्टहरू लगाएको थिएँ, त्यसपछि छोटो लगाएको छु, छोटै लगाएको छु, ड्रेस पनि लगाएको छु।
नर्मली म्युजिक भिडियोहरू चाहिँ लगाउनै पनि पर्छ होइन, र पर्सनल लाइफमा चाहिँ कतिको छोटो लाउनुहुन्छ?
लाउँछु, त्यस्तो खासै ओभरै चाहिँ होइन, तर लाउनु त लाउँछु। तर अब देख्ने उहाँलाई हेर्न हुने उहाँलाई उहाँमा भर पर्छ होइन। लाउनु त लाउँछु, नर्मल्ली स्कर्टहरू नै लगाउँछु, प्यान्ट जस फर्मल जुनै ड्रेस पनि लगाउँछु, सबै ड्रेस लगाउँछु।
ओके, नर्मली छोटो लुगा लाउँदा चाहिँ अनकम्फोर्टेबल भयो होला सायद होइन, तान्दै हिँड्ने पनि बानी हुन्छ अरे के, त्यस्तो गर्नुभएको छ कि छैन?
अलिक कहिले अलिअलि भिडभाडमा पुग्यो भने होइन, अब कोही त जिस्काउने बानी हुन्छ, छोटो लगायो भने चाहिँ अलिकति हेर्ने दृष्टिकोण अलिक अलिक छुट्टै गर्छ नि त। त्यसो भयो भने चाहिँ तानिन्छ, छोटो भयो भने त तान्छ,
मजाले तान्नुहुन्छ।
तान्छु म त छोटो भयो भने।
कतिको जिस्काउनुहुन्छ बाटोतिर हिँड्दा ओर्दा?
खै अब त्यति हिँड्दैन बाटोमा है, अहिले त गाडीमै हिँड्ने, अब आफ्नै साधन यताउति हिँडिन्छ, कामले विशेषले हिँडिन्छ। प्रोग्राममा त अब प्रोग्रामको बेलामा त हाम्रो कलाकारहरू अब ग्रुपै हुन्छ, जिस्काउनु हुन्न, चिन्नेलाई चिन्नेले नै जिस्काउनु हुने हो, नचिन्नेलाई जिस्काउनु हुन्न।
चिन्नेले जिस्काउनु भएको बेलामा चाहिँ कस्तो रेस्पोन्स दिनुहुन्छ?
नराम्रोसँग जिस्काउनु हुन्न होइन, अब राम्रैसँग भन्नुहुन्छ, अब राम्रै त्यही अनुसारको बोली बोलिन्छ भनौँ न।
जस त्यस्तो रिस उठेर त्यस्तो गाली गरेको होइन, एउटा हुन्छ नि त कस्तो जिस्काएको होला भनेर एकदम रिस उठ्ने हुन्छ नि, त्यस्तो चाहिँ भएको छैन?
त्यस्तो हुँदैन, त्यसरी जिस्काउनै हुँदैन। त्यही उहाँले जसरी जिस्काउनुहुन्छ त्यही अनुसार म उस दिइहाल्छु के भनौँ न, क्वेसनको एन्सर दिएपछि अनि अब त्यत्तिकै त्यसलाई चाहिँ अब इस्यु लिँदैनौँ, उहाँहरूले लिनुहुन्न, म पनि लिँदिनँ, अनि नर्मल्ली हुन जान्छ। जिस्किन्छु धेरै, अब सबैसँग जिस्किन्छ, उहाँहरू पनि जिस्किनुहुन्छ, म पनि जिस्किन्छु धेरै जसो। अब नराम्रो बोल्नुहुन्न, नराम्रोसँग जिस्किनु भएको छैन। अब बाटोमा जिस्काउने मान्छे त पहिला पहिला हुन्थ्यो, अब पछि त अहिले त अब या बाटोमै हिँड्दैन, अब आफ्नो काममै बिजी हुन्छ धेरै जसो, अनि काममै हिँड्छ, कामको उस वे मात्रै हुन्छ। अनि त्यही भएर खै यादै हुन्न, जिस्काउनु त जिस्काएर आउँछ, यादै हुँदैन, आफ्नो आफ्नो बाटो हिँडेर आउँछ।
जिस्काउनु भएको छैन। कलाकारिता क्षेत्रमा भिजिसक्नु भएको छ, अफकोर्स सुरु सुरुको अवसरमा अवसर दिँदाखेरि चाहिँ नेगेटिभली पनि प्रपोजल आउँछ होइन, यहाँलाई चाहिँ कतिको त्यस्तो प्रपोजल आएको छ?
नेगेटिभली प्रपोजलहरू चाहिँ खै के भने अब हुन त हुन्छ होइन, तर अब एक दुई दिन सङ्गत गरेपछि थाहा भइहाल्छ नि कतिको नेगेटिभ कि पोजिटिभ, उहाँहरूको बोलीले थाहा हुन्छ। यो मान्छेले कतिको राम्रो भनिरहेको छ, कति नराम्रो भनिरहेको छ। बोल्छु अब के कस्तो भनेर, अब एउटा प्रोजेक्ट कुनै प्रोजेक्ट छ है भनेर भन्नुभयो भने त अनि उहाँको पुरै डिटेल त लिनु पऱ्यो नि त, कस्तो प्रोजेक्ट, कहाँ गर्ने, कसरी गर्ने, को को जाने, अनि त्यो सबै डिटेल लिइसकेपछि त यति फेक रहेछ भने त एक न एक ठाउँमा त त्यो पक्रिहाल्छ होइन। त्यस्तो छ भयो पनि होइन, अलि नराम्रो भन्नाले झुट बोलेर यस्तो प्रोजेक्ट छ है भनेर भन्नुभएको थियो कि भन्नुभएको थियो। तर फेरि म अफिसै गएर भनेर अफिसतिरै गएर अनि उहाँलाई भेटेरै यसो यसो कुरा गरेर थाहा भइहाल्छ नि, झुट बोलेको कुरा त के अब बोल्दै नबोलेको हुन्छ भनेर अब पोको पारेर हिँडेको भए अब नराम्रै हुन्थ्यो होला होइन। के कसरी कता यताउति क्वेसन हामीले पनि त्यही अनुसार क्वेसन गरेपछि उहाँले फेकको त्यतिकै थाहा भइहाल्छ नि, त्यस्तो खासै धेरै चाहिँ भएन त्यस्तो चाहिँ।
जस त्यस्तो प्रपोजल आएको छ
थियो कुनै जमानामा, तर अहिले त हुँदैन।
अहिले चाहिँ कतिको आउँछ?
अहिले त यो अब अलिक अब म धेरै यताउति हुन्छ थाहा पाउँछ, तर त्यस्तो हुँदैन अहिले त, किनभने अनलाइन मिडियाहरू एकदम फरवर्ड हुनुहुन्छ आजकल त। यस्तो त अलिक गल्ती गर्ने मान्छेहरू कमै छ अहिले, अलिक गल्ती धेरै गर्दैन भनौँ न।
जस मिडियामा आइहाल्छ स्क्यान्डल्सहरू होइन भनेर डराउनुहुन्छ?
डराउनुहुन्छ आजकलको मान्छेहरू पनि एकदम फरवर्ड भइसक्यो। अब तर पहिला पहिला चाहिँ हुन्थ्यो होला होइन, हुन्थ्यो पनि पहिला पहिला अलिक जिस्किने टाइपले पनि यस्तो प्रोजेक्ट छ है भनेर भन्नुहुन्थ्यो, तर आजकल त त्यस्तो हुँदैन, एकदम हुन्छ नि अब के कस्तो छ भने नि थाहा भइहाल्छ नि, कस्तो प्रोजेक्ट हो भने त यो गीत हो, गीत फरवर्ड हुन्छ आजकल, गीत पठाउनु पहिला भन्ने हुन्छ, अनि त्यसपछि को को जाने फरवर्ड गर्नु, अहिले मान्छे प्रायः चिन्ने हुन्छ नि त, यो मान्छे यसको प्रोजेक्ट ए भनेर थाहा हुन्छ। अनि तर आजकल त त्यस्तो हुँदैन, अरूको हो कि थाहा छैन, तर मेरो चाहिँ अहिले चाहिँ भएन, अब धेरै भयो भएको छैन।
फेसबुकतिर कुराकानी गर्दा त भइहाल्यो नि होइन, भेटघाट भएर त्यस्तो दुर्व्यवहार गरेको त्यस्तो केही पलहरू छ?
त्यस्तो छैन, त्यस्तो म ठाउँमा जाँदै जाँदैन, मसँग जहिले नै साथी नै हुन्छ। अब हाम्रो के अरे मामाको भनौँ न सोल्टीहरू, म कोही न कोही एकजना मेरो साथी हुन्छ भनौँ न। पहिला पहिला चाहिँ मम्मी जानुहुन्थ्यो, अनि अहिले चाहिँ साथीहरू हुन्छ, तर त्यस्तो ठाउँमा त्यस्तो कल नै आउँदैन अहिले।
भनौँ, त्यस्तो चाहिँ भएन मेरो, छैन मेरो।
छोरीलाई के होला कि भनेर मम्मी आफै गोठा लाग्नुहुन्थ्यो।
पहिला पहिला अब ठाउँ थाहा हुँदैन थियो, स्कुलबाट जाने अनि अल्छी गर्थेँ म, लुगा आमाले बोकिदिन्थ्यो अनि ड्रेस लाउने अनि गाडी चढ्न अल्छी गर्थेँ नि त यताउति, अनि आमै जानुहुन्थ्यो। पछि पछि चाहिँ अब साथीहरू नै धेरै जसो साथी नै हुन्छ, बिना साथी त हिँड्दैन पनि। अनि त्यति अहिले अब बुझ्ने सक्ने भइसक्यो नि त, यो ठाउँमा यतिको हुन्छ, यो ठाउँमा यस्तो हुन्छ भनेर अहिले त प्रायः थाहा भइसक्यो कति कुरा, अनि त्यस्तो हुँदैन अहिले चाहिँ।
पक्कै पनि यसरी यो कलाकारिता क्षेत्रमा दुर्व्यवहार गरेर भनौँ, बोलेर अथवा जसरी भनौँ होइन, यसरी विकृति फैलाउनुलाई के भन्नुहुन्छ?
खास चाहिँ अब जिस्किने मान्छेले भन्ने मान्छेको बानी त हामीले सुधार्न सक्दैन। यसमा चाहिँ आफै आफै सेभ हुने हो, आफै आफै सेक्रेट हुने हो, किनभने अरूले गरिदिने त सधैँ गर्न सक्दैन, एक दिन भयो दुई दिन भयो गर्दा आफू त सधैँ हिँड्नुपर्छ, आफै हुने, आफै सेल्फ उस हुनुपर्छ। म चाहिँ त्यही भन्छु, किन
आफै सेल्फ नै बस्नुपर्छ भन्नुहुन्छ,
हजुर आफै हो, किनभने अब अरूको सहारा त सधैँ त लिन सकिँदैन, दिन पनि सकिँदैन, सबैको आफ्नो आफ्नो काम हुन्छ नि, कसको हाम्रै लागि भनेर पुरै उस गरेर त हिँड्ने हुँदैन नि त। तर आफै हो, सबै कुरा आफैले गर्नुपर्छ, कसैलाई दोष दिनुभन्दा पहिला आफै सेक्रेट आफै हुनु।
आफै बस्नुपर्छ, सेक्योर हुनुपर्छ।
हजुर।
आगामी दिनमा यहाँहरूको भावी प्लानहरू के छ? यो क्षेत्रमा भिजिसक्नु भएको छ, लागिसक्नु भएको छ होइन, के छ प्लानिङहरू?
अब सकेसम्म हामीभन्दा पछिको पुस्ता भनौँ न, अब पुस्ताहरूलाई आफ्नो पहिचान, आफ्नो रीतिरिवाज जोगाइराख्नु त्यही भन्न चाहन्छु। र अहिले फेरि अब अहिले अब धेरै जोर अब अलि फेसनेबल धेरै आउने भइसक्यो, तर फेसनेबल गर्नुपर्छ, ठाउँ अनुसार गर्नु पनि पर्छ। अनि त्यही अनुसार आफ्नो आफ्नो रीतिरिवाज, आफ्नो ड्रेस, आफ्नो पहिचान चाहिँ नहराओस् भनेर चाहिँ हामीले यसकै लागि चाहिँ हामीले लागि परिरहेको छौँ। र अहिले फेरि भाषा सम्बन्धी भनौँ न, भाषा पनि नहराओस्, किनभने अहिले भाषा बोल्न मान्छेहरू बच्चाहरूले आउँदैन, कति सबै काठमाडौँ सेटल भइसकेको छ, गाउँकै मान्छेले बोल्दा भनौँ न बच्चाहरूले बोल्न आउँदैन। त्यसको लागि चाहिँ हामीले एउटा प्रोजेक्ट गरेका छौँ, भनिहालेँ होइन, भन्छु भने होइन, एउटा प्रोजेक्ट गरेका छौँ हामीले तामाङ यता रसुवा, धादिङ, नुवाकोट र यता यो पूर्वतिरको हाम्रो भाषा छुट्टै छ के, तर भाषा एउटै हो, लय बोल्ने लय छुट्टै छ। अनि त्यसको लागि चाहिँ हामीले तामाङ शब्दकोश भन्ने कि डिक्सनरी भन्ने अब हामीले करिब करिब डाटा कलेक्सन भइसकेछ। अब हामीले त्यसको चाहिँ अब एप्सहरू पनि भइसकेको छ, अब एप्पल एप्सको रेडी हुँदैछ, एप्पल एप्स यो हप्तासम्म रेडी हुन्छ। हामीले यो लोसारसँगै भनौँ न, यो लोसारसँगै अनि त्यो चाहिँ डिस्प्ले भन्नाले उस गर्ने भन्ने छौँ कि अब देखाउने हामी एउटा सार्वजनिक एउटा प्रोग्राम गरेर देखाउने भन्ने छ।
सार्वजनिक गर्ने
अब त्यसले गर्दाखेरि त्यो शब्द भाषाले गर्दाखेरि नि पछिको उहाँहरूलाई चाहिँ सजिलो होस् भनेर चाहिँ हामी तामाङ भोइस परिवार भनौँ न मिडिया टिम चाहिँ हामी लागि परेका छौँ। अब करिब करिब सकिसक्यो। हजुर।
इन्कमको हिसाबमा कतिको जीविकोपार्जन गर्नुको लागि सफल हुँदो रहेछ यो कलाकारिता क्षेत्रले?
खासै के भन्ने, अब सत्तरी कसैले राम्रै दिनुहुन्छ, कसैले अब यसो गर्नुपर्छ है भनेर भन्नुभयो भने अब त्यो अनुसारको अब यस्तो हो यस्तो हो भनेर चाहिँ अब भनौँ न कम्प्रोमाइज गराएर अनि गर्छु। तर यति हो यति चाहिँ भन्दिनँ कहिले पनि। गाह्रो छ नि, गाह्रो छ नि जे जसो भए नि।
डोमा
अब हाम्रो ड्रेसै हेरेर ड्रेस लाउँदा लाउँदा मेकअप गर्दा ड्रेस गर्दा गाह्रो त छ, तर उहाँहरूले आफै बुझेर दिनुहुन्छ हाम्रो यतिको चाहिन्छ है भनेर।
पेमेन्ट गर्ने क्रममा चाहिँ बुझेर यतिसम्म दिनुपर्छ, यतिसम्मको पारिश्रमिक दिँदा ठिक हुन्छ भनेर हेरेर दिनुहुन्छ,
उहाँले आफै दिनुहुन्छ, हामी भन्दैन, मैले चाहिँ भन्दिनँ छैन भनौँ न।
डिमान्ड गर्ने केस छैन।
अब उहाँले बुझ्नुहुन्छ, किनभने उहाँलाई थाहा हुन्छ नि होइन, कति अहिले त हरेक कुरा थाहा भइसकेको छ, यतिको यस्तो उस्तो उस्तो छ, अब उहाँहरूले आफै गर्नुहुन्छ, आफै दिनुहुन्छ।
डोमाजीलाई हामीले यो क्षेत्रमा कतिसम्म लङ लास्टिङसम्म देख्छौँ त?
समयले बताउँछ होइन, कहिलेसम्म म यो यस्तो हुन्छु भनेर चाहिँ सक्दैन होइन। अब फ्यामिली प्लानिङ भयो भने भनौँ न, सेटल भयो भने चाहिँ गाह्रो छ, फेरि फ्यामिली बिहा गरिसकेपछि त गाह्रो छ, किनभने आफ्नो फ्यामिली आफ्नो लाइफ पनि हेर्नु पर्यो, यो लाइनमा मात्रै हिँड्नु त गाह्रो छ। खै अन्डरस्ट्यान्डिङ भयो भने जस अलिअलि कहिले कहिले अब वर्षमा एक दुईवटा भिडियो चाहिँहरू चाहिँ गर्छु होला। अब कस्तो पर्छ त्यसमा फरक पर्छ, भर पर्छ भनौँ न।
विवाह गर्ने केही प्लान छ अहिले तत्काल, त्यस्तो केही नजरमा छ?
छैन अहिले।
भनेपछि अलिकति कति समय जति विवाह गर्नुहुन्न होला?
थाहा छैन त्यो त, अब भन्नै सकिन्न, अब के हो के हो, अब म थाहा छैन, म भन्दिनँ त्यसलाई।
विवाह नगरुन्जेल चाहिँ हामीले डोल्माजीलाई देख्छौँ, त्यसपछि अलिकति लोप हुने चान्स छ।
त्यसपछि त चान्सेसहरू धेरै कम हुन्छन्, कम हुन्छ, किनभने बाहिर हिँड्न पनि अब अलि उसो भने सबै अब हुन्छ नि यसरी व्यवहारिक हुनु पर्यो, सधैँ त यसरी त हुँदैन, चल्दैन।
व्यवहारिक।
बिहा गरिसकेपछि त अब फ्यामिली हुनु पर्यो, दुईवटा फ्यामिली जोइन हुन्छ, आफ्नो फ्यामिली बिहा गरिसकेपछि उतापट्टिको फ्यामिली, हरेक कुरा फेरि फेरि फ्यामिली पछि फेरि हाम्रो समुदाय भनौँ न, अनि पब्लिकहरू हुन्छ नि, अनि यस्तो यस्तो छ भने चाहिँ अब त्यो अनुसारको फेरि रिलेसन जोडेर नराम्रो हुनुभन्दा बरु राम्रै भएर बरु चुप लागेर बस्नु ठिक होला।
तर कतिपयले अब आफ्नो यो कलाकारिता क्षेत्रलाई नै आफ्नो सपना सोचेर फ्यामिली भए तापनि यो क्षेत्रमा लाग्ने धेरै कलाकार हुनुहुन्छ।
हुनुहुन्छ, कति धेरै हुनुहुन्छ त्यो त, किनभने फ्यामिली अन्डरस्ट्यान्डिङ हुनुपर्छ भनौँ न, हस्बेन्ड वाइफको अन्डरस्ट्यान्डिङ, उहाँको फ्यामिलीसँग अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो। त्यत्तिकै त एक्लै म लाग्छु भनेर लाग्यो भने त सम्बन्धै बिग्रिहाल्छ नि, त्यो त राम्रै हुँदैन। जस सपोर्ट चाहिन्छ, सपोर्ट बिना सपोर्ट चाहिँ हुँदैन।
ओके, अब यो दर्शकहरूले हेरिसक्नु भएको छ इन्टरभ्यू होइन, फेरि हाम्रो डोल्माजी चाहिँ फ्यामिली भए पश्चात आफ्नै घर व्यवहार हेरेर बस्ने रहेछ, दर्शकहरूलाई केही नगर्ने रहेछ भन्ने जस्तो एउटा स्वार्थीपन रहेछ भन्ने जस्तो सोच्नु होला नि त।
उहाँले बुझ्नु होला, उहाँले पनि बुझिहाल्नुहुन्छ नि, किनभने फ्यामिली भइसकेको मान्छे हो, अब फ्यामिलीमा पनि भिज्नुपर्छ, यसो हुँदैन है त, उहाँले बुझ्नुहुन्छ,
बुझ्नुहुन्छ, जस्तो बुझेकै हुनुहुन्छ है दर्शकहरू।
दर्शकहरू पनि बुझ्नुहुन्छ, किनभने धेरै देखिसक्नु भएको छ नि त उहाँहरूले। पहिले जस्तो एउटा दुइटा भएको भए अब किन आएन यसो हुन्थ्यो, अब बिहा गरिसक्यो, बिहा गरिसकेपछि त आफ्नो फ्यामिली नै सेटल गर्नुपर्छ, फ्यामिलीलाई पनि सोच्नुपर्छ, उहाँले बुझ्नुहुन्छ, भन्नु पर्दैन।
अलराइट, विवाह पश्चात हाम्रो डोल्माजी अलिकति लोप हुने चान्सेस छ है। डोल्माजी, आजसम्म यहाँले त्यस्तो केही अवार्डहरू पनि पाउनु भएको छ?
हाम्रो ऐतिहासिक मेन्दोमाया म्युजिक अवार्ड भएको थियो पोहोर एक वर्ष अगाडि, त्यसमा चाहिँ पब्लिक चोइसको अवार्ड पाउन सफल भएको छु मैले चाहिँ होइन। अब अरू चाहिँ नर्मल्ली अब त्यस्तो खासै ठुलो अवार्ड, त्योभन्दा ठुलो अवार्ड चाहिँ छैन पनि, भएको पनि छैन होइन। त्यसमा अरूकोमा भाग पनि लिएन, किनभने नेपालीहरूमा चाहिँ मैले कमै भिडियो गरेको भएर त्यतातिर कम्पिटिसनमा जाने कुरा पनि भएन। जस्ट मेन्दोमाया म्युजिक अवार्ड चाहिँ भएको थियो, त्यसमा चाहिँ पब्लिक चोइस पाएको छु। र यसपालि चाहिँ म दाबीदार छैन, किनभने अहिले यसपालि पनि भइरहेछ, यो 27 गते, पुस 27 गते चाहिँ नाचघरमा, जमल नाचघरमा हुँदैछ मेन्दोमाया म्युजिक अवार्ड। अनि त्यसमा चाहिँ म यसपालि दाबीदार छैन, किनभने अब चान्सेस मेरो भिडियोहरू त थियो, तर मैले यसपालि भरिनँ। अरू अरू छ नि त मभन्दा अब भनौँ हाम्रो अर्को हाम्रो साथीहरू उहाँहरू पनि यसपालि भर्नु भएको छ, उहाँहरू हुनुहुन्छ, उहाँलाई त्यसो उहाँलाई उसबाट चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु। हुन त अब यसपालि चाहिँ म छैन।
अरू साथीहरूलाई डोल्माजीले चान्स दिनुभएको भनौँ।
हजुर हजुर, त्यसै भनौँ।
अन्तिममा पक्कै पनि यहाँले पिएनपी मिडिया हेरेर बस्नुभएको दर्शकलाई के भन्न चाहनुहुन्छ?
नमस्ते, म डोल्मा मनाङथेन तामाङ लाई यतिसम्म हाम्रो मेरो केही शब्दहरू हेरिदिनु भएर साथ दिनुभएको सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्ते। अनि फ्याफुल्ला लस्सो र पिएनबी खबरलाई पनि धेरै धेरै धन्यवाद, मेरो केही कुराहरू व्यक्त गर्न मौका दिनुभयो र सबैलाई धन्यवाद। यसरी नै माया गरिराख्नुहोला भन्न चाहन्छु।
हुन्छ, समयको लागि धेरै धन्यवाद हजुरलाई।
धन्यवाद हजुरहरूलाई धेरै धेरै, पिएनपी परिवारलाई धेरै धेरै, स्पेसली पिएनपी परिवारलाई धन्यवाद दिन चाहन्छु।
वेल, डोल्माजीसँग गरेको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र साथै तपाईँले यो भिडियोलाई लाइक र सेयर गर्न पनि नबिर्सिनुहोला र हाम्रो अफिसियल युट्युब च्यानल पिएनपी मिडियालाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्।